बालेन सरकारको एक्सनपछि यातायात कार्यालयमा कायापलट, दिनमा नहुने काम छिनमै सकिएपछि सेवाग्राही मक्ख परे।
भित्र जाने बित्तिकै सटासट फटाफट सबैले अब एकदमै नम्रतापूर्वक ठ्याकठ्याक गरिदिनु भयो। म साह्रै खुसी लाग्यो यसपालि चाहिँ।
सुई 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 यो रुम यो रुम यो रुम भनेर अब सकिहाल्यो कि एक घन्टा पनि लागेन होइन, हामी हाफ एन आवर।
तपाईँले सेवा चाहिँ सहज रूपमा पाउनुभयो कि भएन भित्र?
मलाई चाहिँ एकदमै सजिलो लाग्यो, सहज लाग्यो, म एकदमै खुसी छु।
धेरै सुधार भएको छ, धेरै नै सुधार भएको रहेछ। हामी त छक्कै पर्यौँ।
ठ्याक्कै कति समय लाग्यो यो काम गर्नलाई?
मेरो सर 1 घन्टा।
1 घन्टा लाग्यो। कसैलाई पैसा खुवाउनु परेन?
खुवाउनु परेन सर।
ठुलो लाइन भएन?
भएन सर।
सुध्रेको हो यातायात कार्यालय अब?
सुध्रेको सर, पहिला हजुर।
सुध्रियो। के भन्न चाहनुहुन्छ सरकारलाई अन्तिममा?
धन्यवाद सरकार, एकदम यसरी नै लागिरहनुहोस्, हामी अलवेज साथ छौँ सरकारको।
यति छिटो र यति सजिलो भएको मलाई थाहा थिएन पहिला।
हामी यातायात कार्यालय एकान्त कुना पुग्दा यस्तो माइकिङ भइरहेको थियो।
कार्यालयबाट काम गराइदिन्छु भनी आश्वासन दिने अनधिकृत व्यक्तिहरूको विश्वास नगर्नुहोस्। यदि कसैले त्यस्तो गरेमा कार्यालय वा प्रहरीलाई जानकारी गराउनुहोस्।
बाइकको लाइसेन्स रिन्यूको लागि आएको थिएँ।
कस्तो भयो तपाईँको अनुभव? कति टाइममा यो काम सकियो?
खासै टाइमै लागेन, गएँ 101बाट सुरु भयो, लाइन थोरै थोरै थियो, कहीँ लामो लाइन पनि बस्नु भएन, झन्झट पनि भएन, फटाफट भयो काम।
जो सुध्रिएको हो, पहिलाको भन्दा सुध्रेको हो?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो। बालेन सरकारको काम देखिरहेको छ फिल्डमा त्यसो भएदेखि?
हजुर, अब अहिलेको सरकारले जो सुरु गरिरहनु भएको छ अहिलेबाट यो कामहरू सबै अब नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ प्रणाली उहाँहरूको जो छ प्रारम्भबाटै हामीलाई सन्तोषजनक लाग्छ।
दर्शकवृन्द, हामी अहिले यातायात व्यवस्था कार्यालय एकान्त कुनामा आएका छौँ। बालेन सरकार आइसकेपछि जनताहरूलाई कतिको सेवा सुविधा भएको छ, पहिलेको जस्तै छ कि अथवा कतिको राम्रो भएको छ भन्ने कुरा जान्नको लागि हामी यहाँ आएका छौँ। यहाँका सेवाग्राहीहरूसँग कुराकानी गर्नेछौँ।
मेरो नाम नगेन्द्र राज चामलिङ हो।
यहाँ यातायात व्यवस्था कार्यालय एकान्त कुनामा हामीले देख्यौँ, तपाईँलाई भेट्यौँ होइन, के को लागि आउनु भएको थियो?
ड्राइभिङ लाइसेन्स चाहिँ रिन्युअल गर्न आएको थिएँ।
तपाईँले सेवा चाहिँ सहज रूपमा पाउनुभयो कि भएन भित्र?
मलाई चाहिँ एकदमै सजिलो लाग्यो, सहज लाग्यो, म एकदमै खुसी छु। किनभने अब कोही आउनु पाउँदैन अरे, यहाँ आफै जानुपर्छ अरे भनेर सुन्दाखेरि गाह्रो पो हुने हो कि, अब पहिला अरूले गरिदिन्थे भने अब त्यस्तो लागिरहेको थियो। भित्र जाने बित्तिकै सटासट फटाफट सबैले अब एकदमै नम्रतापूर्वक ठ्याकठ्याक गरिदिनु भयो। म साह्रै खुसी लाग्यो यसपालि चाहिँ।
यसरी काम हुँदैन थियो पहिला?
यसरी होइन, कोही आउँथे सोध्ने पनि अब कम्पिटिसन हुन्थ्यो उहाँहरूको पनि, म राम्रो गर्छु, म राम्रो गर्छु भन्ने खालको।
ढोकामै तान्न आउँथ्यो त मान्छे?
तान्न उ तल रोडैमा बाटैमा आउँथे।
कस्तो छ अहिले यातायात व्यवस्था कार्यालय जहाँ धेरै चाप हुन्थ्यो होइन, आम जनताको धेरै पीडित पनि हुनुहुन्थ्यो, यहाँ त अलिअलि घुस पनि चल्थ्यो भनेर भन्छन् मान्छेहरू, के छ अहिले सुधार भएको हो?
धेरै सुधार भएको छ, धेरै नै सुधार भएको रहेछ। हामी त छक्कै पर्यौँ। एकदमै राम्रो भएको छ, यति राम्रो काम यति चाँडै भनेको त एकदमै राम्रो हो।
पहिला लाइसेन्स लिन आउँदाखेरि यताबाट यता जानु भन्ने होइन, त्यहाँबाट म 300 रुपियाँ म गरिदिन्छु भन्ने त्यस्तो खालको एकदम धेरै थियो होइन, मेरो मात्र होइन, मेरो साथीभाइ आफन्त सबैले भन्नुहुन्थ्यो। आज त म छक्क परेँ, कोही पनि छैन। सुई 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 यो रुम यो रुम यो रुम भनेर अब सकिहाल्यो कि एक घन्टा पनि लागेन होइन, हामी हाफ एन आवर। हुन्छ हुन्छ, अबको सरकारले त गर्छ गर्छ, यति धेरै कन्फिडेन्ट र यति धेरै अब विश्वास छ कि अब त्यसको केही भन्नै सकिँदैन, त्यति विश्वास।
के भन्न चाहनुहुन्छ सरकारलाई अन्तिममा?
धन्यवाद सरकार, एकदम यसरी नै लागिरहनुहोस्, हामी अलवेज साथ छौँ सरकारको।
अहिलेको सरकारले सबै कुरा राम्रो गर्नुभएको छ, कामहरू एकदम रफ्तारमा बढिरहेछ, यही किसिमले सधैँ बढिरहेको यही नै छ।
बाइकको लाइसेन्स रिन्यूको लागि आएको थिएँ।
कस्तो भयो तपाईँको अनुभव? कति टाइममा यो काम सकियो?
खासै टाइमै लागेन, गएँ 101बाट सुरु भयो, लाइन थोरै थोरै थियो, कहीँ लामो लाइन पनि बस्नु भएन, झन्झट पनि भएन, फटाफट भयो काम।
जो सुध्रिएको हो, पहिलाको भन्दा सुध्रेको हो?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
पहिला कतिको दुःख पाइन्थ्यो सर?
पहिला त घन्टौँ हो, बिचौलियालाई पैसा दिएर त्यही हो। अहिले चाहिँ टाइमै लागेर सबै खुसी भएर
अहिले बिचबिचमा पैसा खाने म गरिदिन्छु भन्ने मान्छे भेटिएन,
छैन, छैन, कोही छैन, दिनै परेन, त्यतिकै काम भइरहेछ, किन दिनु पर्यो?
सरकारलाई
एकदम एकदम सही, धन्यवाद छ सरकारलाई
है। फिल्डमा जस परिवर्तन भएको छ, यो स्टन्ट मात्र होइन, एउटा त्यस्तोको लागि काम भएको छ, यातायात व्यवस्था कार्यालय एकान्त कुनामा हुनुहुन्छ तपाईँ, किन आउनु भएको थियो सर?
स्टन्ट त होइन, यसलाई स्टन्ट भन्न मिल्दैन, त्यो राम्रो काम हो।
म यो भेरिफिकेसन गर्न बाहिरको लागि, लाइसेन्सको लागि सर।
ए, विदेश जानको लागि लाइसेन्स भेरिफिकेसन लागि। ठ्याक्कै कति समय लाग्यो यो काम गर्न?
मेरो सर 1 घन्टा।
1 घन्टा लाग्यो। कसैलाई पैसा खुवाउनु परेन?
खुवाउनु परेन सर।
ठुलो लाइन भएन?
भएन सर।
सुध्रेको हो यातायात कार्यालय अब?
सुध्रेको सर, पहिला हजुर।
सुध्रियो।
के भन्न चाहनुहुन्छ सरकारले जसरी बिचौलिया रहित बनाउने यसरी यातायात कार्यालय भए होइन, मालपोतहरू बिचौलियालाई यहाँ प्रवेश नदिने भनेर अनाउन्स पनि गरिराखेको सुनिरहेको छौँ हामीले होइन, के भन्न चाहनुहुन्छ सरकारलाई?
म धेरै खुसी छु सर, आज धेरै चेन्ज भइसकेछ, परिवर्तन यस्तै हुनपर्छ, राम्रो छ सर।
लाइसेन्स रिन्यू गर्न आउनुभयो, कति समय लाग्यो लगभग तपाईँले यो रिन्यू गर्नलाई?
40 मिनट जति लाग्यो होला। कोठा कोठामा अब त्यो पेपरहरू दिँदै अनि अब भित्र थम प्रिन्टहरू पनि के के गर्नुपर्ने रहेछ, आइटेसहरू पनि गर्नुपर्ने भएको हुनाले र करिब 40 मिनट जति लाग्यो भन्ने मलाई परेन।
लाइन खासै बस्नु परेन।
लाइन अब फटाफट भएपछि त लामै लाइन पनि एकैछिनमा सिद्धिने फेरि। धन्यवाद।
बालेन सरकारको काम देखिरहेको छ फिल्डमा त्यसो भएदेखि।
हजुर, अब अहिलेको सरकारले जो सुरु गरिरहनु भएको छ अहिलेबाट यो कामहरू सबै अब नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ प्रणाली उहाँहरूको जो छ प्रारम्भबाटै हामीलाई सन्तोषजनक लाग्छ।
जनताले महसुस गर्नुपर्ने थियो, तपाईँले महसुस गर्नुभयो।
हजुर, मैले महसुस गरेँ यहाँ चाहिँ यति छिटो र यति सजिलो भएको मलाई थाहा थिएन पहिला। धेरै पटक आउने जाने।
अनि यो सरकारी कर्मचारीहरूको बानी बेहोरा पनि अलिकति रुखो हुन्छन्, राम्रोसँग कस्टमर सर्भिस गर्दैनन् भन्ने कुरा पनि एक किसिमको गुनासो हुन्छ मान्छेमा। तपाईँले चाहिँ कस्तो पाउनुभयो कर्मचारीको व्यवहार?
एउटा अभिभावक दह्रो गरी बसिदिएपछि उहाँहरू अटोमेटिकल्ली फ्लेक्सिबल हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ, के छ सल्लाह सुझाव, के गुनासो?
हजुर, अब गुनासो चाहिँ अब थुप्रै थिए, ती पुराना गुनासोहरूलाई म अब नदोहोऱ्याउँ।
ए
सरकार नयाँ है, उहाँहरूले अब थाल्ने गर्नुभएको छ।
हेरौँ अझै।
जुन हेरौँ जुन प्रकारले चाहिँ अब सुरु गर्नुभएको छ, यसरी नै हरेक ठाउँमा हरेक तह तब्कामा सबै नेपाली जनताले भनौँ न, हामी सबैले चाहिँ अब सरकारबाट हुने सेवा सुविधा फेसिलिटीहरू पाउन सकौँ, अन्याय अत्याचार सहनु नपरोस्। उहाँहरूको कार्यकाल पनि शुभकामना दिन चाहन्छु।
हजुरको शुभ नाम सर?
मेरो तुलसीराम ढकाल।
कहाँदेखि आउनुभयो?
म त यहीँ काठमाडौँ हो, काठमाडौँ टोखा 5बाट।
के को लागि आउनुभएको थियो?
म लाइसेन्स रिन्युको लागि।
ठ्याक्कै भन्नुहोस्, कति काम सकियो, कति टाइममा सकियो?
मेरो काम लगभग लगभग 10 मिनट भयो, अब सिद्धिसक्यो। अब मलाई लाग्छ 2-3 मिनट काम बाँकी होला।
सुधार भएको साँच्ची?
सुधार साँच्चीकै भएको देखेँ मैले अहिले चाहिँ। साँच्चीकै अहिले मैले यहाँ लाइनमा म मात्रै होइन, अन्य साथीहरू पनि बसिरहनु भएको छ, उहाँहरूले नि महसुस गर्नु कुरा पनि गरिरहनु भएको थियो क्या। यस्तो भयो भने त हामी सेवाग्राहीलाई योभन्दा राम्रो सुविधा त कहाँ दिन सक्छ, कसले दिन सक्छ भन्ने कुरा भइरहेको छ। यस्तै काम गर्यो भने यो सरकार चाहिँ तपाईँको 5 वर्ष होइन 10औँ 20औँ वर्षसम्म अगाडि जान्छ भन्ने मेरो विश्वास छ।
केही गुनासा, केही सुझाव पनि होला नि तपाईँलाई, केही छ भने?
मेरो गुनासो खासै केही पनि देखिनँ।
बिचौलिया नहुँदाखेरि चाहिँ सेवाग्राहीमा समस्या हुन्छ, उनीहरूले प्रोसेस बुझ्दैनन्, झन् गाह्रो छ होइन भन्ने एउटा मान्यता पनि छ, धेरै मान्छेले त्यो सोध्छन्। तपाईँले चाहिँ कतिको गाह्रो भयो?
त्यो होइन, त्यो एउटा कुरो के हो भने हामी आफै सक्षम भइसकेपछि बुझ्दै गएपछि यहाँ कुनै पनि, र यहाँ फेरि कस्तो देख्यो भने गेटैमा माइकिङ गरेर फलान फलान ठाउँमा जाने, यसरी जाने, यसरी जाने भनेर गरिराखेको छ।
ए
यहाँ तपाईँले पोस्टर हेर्नुभयो भने नवीकरण गर्ने 101 देखि 8मा तपाईँको अन्त्य हुन्छ भनेर लेखाएको छ। भने त्यही त बुझ्नु पऱ्यो नि।
पहिला र अहिलेमा कतिको फरक पाइयो?
पहिला र अहिलेमा आकाश पाताल फरक छ। पहिला आएर यहाँ चाहिँ घुमिरहनु पर्थ्यो, कता बिचौलिया कता के कसलाई खोज्दै हिँड्नु पर्थ्यो। अहिले त परेन, सरासर आएर मेरो काम भइरहेछ।
सर अहिले त मलाई केही प्रब्लम छ जस्तो लागेन, इन्डिभिजुअली सबै काम फटाफट भइरहेछ, सबै स्टाफहरू पनि सबै कोअपरेट गरिराख्नु भएको छ, राम्रै राम्रै कुरा हो, धेरै राम्रो सुधार छ सर।
ए सुधारको महसुस गर्नुभयो? बिचौलिया भनेर विभिन्न कमिसन यताउता म काम गरिदिन्छु भनेर गेटदेखि नै तानातान हुने अवस्था हुन्थ्यो पहिला, अहिले के फिल गर्नुभयो?
होइन, मैले चाहिँ फिल गरिनँ सर, मैले चाहिँ फिल गरिनँ, कसैले पनि मलाई अल्छमा आएर जस्तो केही भनेको छैन, केही पनि मैले चाहिँ एक्सपिरियन्स गरिनँ एटलिस्ट।
ए जो सुधार हुँदो रहेछ भएको महसुस गर्नुभयो?
धेरै राम्रो हुँदो रहेछ सर, गर्न सकिँदो रहेछ।
अलिकति पहिलाभन्दा अलिकति फास्ट भएको छ।
ए
गर्दाखेरि केही सुधार होला भन्ने कुरो एकदम ठुलो आशामा छु। काम चाहिँ अहिले अलिकति तीव्र गतिमा चाहिँ स्टाफहरूको यो कर्मचारीहरूको चाहिँ भइरहेको देखिरहेको छु।
अनि के भन्न चाहनुहुन्छ अब यसरी सार्वजनिक संस्थाहरू होइन, यातायात होइन, यसरी मालपोतहरू यस्तामा चाहिँ बिचौलिया रहित बनाउने होइन, यस्ता बिचौलियाहरूलाई छिर्न नदिने भनेर अलिकति प्रहरीले पक्राउ पनि गरेको थियो केही समय अगाडि। ठ्याक्क त्यसको नतिजा चाहिँ जो सहज भएको छ कि या त बढी दुःख पाइरहेको?
यसको यो नतिजा सुशासन कायमको नतिजा चाहिँ धेरै सहज भएको छ हो। किनभने कानुन मात्रै राखेर हुँदैन, मान्छेले पालन गर्नुपर्छ। नेताहरूको पहुँच र नेताहरू आफूले कानुन पालन नगर्दाखेरि देशमा चाहिँ अहिले एकदम एक्सिडेन्ट दुर्घटना परिरहेर अहिले धरापमा पर्यो देश चाहिँ। तर अहिले यो कानुनलाई चाहिँ अलिकति सुशासन चाहिँ स्ट्रिक्ट गर्दाखेरि मान्छेहरू आफै अटोमेटिक कन्ट्रोल भइरहेछ। यसमा सतर्क मैले खुवाएको छैन, म त डाइरेक्ट हो, खुवाएको छैन।
कसैले पैसा त खुवाउनु भएन? ए त यहाँ त गार्डदेखि यो गेटदेखि नै तानातानको स्थिति सिर्जना हुन्थ्यो पहिला त।
यहाँ अलिकति बिच अहिले त्यो छैन हजुर। अहिले चाहिँ बिचौलिया पनि देख्नु पाएको छैन। यहाँ मन्त्रीको मान्छे हो म भन्ने मान्छे धेरै निस्केको थिए, तर त्यो भन्ने मान्छे अहिले भेटाएको छैन मैले।